नेपाली कांग्रेस अहिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध हात धोएर पछि परेको छ। सदनको सबैभन्दा ठूलो दल कांग्रेसले देखाउने गतिविधि र दिने अभिव्यक्तिले पार्टीको राजनीतिक मुद्दा नै गृहमन्त्री रविको वरपर मात्रै घुमिरहेको प्रश्न पार्छ। छानबिन समिति नबन्दासम्म त्यसैमा टेकेर खेदिरहेको कांग्रेसले अहिले छानबिन समिति बनिसकेपछि पनि उनको बोलाइदेखि हिँडाइ र काम गराइसम्मको खण्डनमा उत्रिएको छ। कांग्रेसका नेताहरूलाई न त रविले बोलेको चित्त बुझ्छ, न त उनको गृह सञ्चालन गर्ने शैलीबाट सन्तुष्ट हुन सकेका छन्। 2 महिनापछि सदनमा लगभग 19 मिनट बोलेका कांग्रेस महामन्त्री गगन थापाको निशानामा रवि मात्रै पर्ने गरेका छन्। गगनको सबै अभिव्यक्ति रविमाथि नै लक्षित हुने गरेको छ। गृहमन्त्रीले बोलेका हरेक कुराको जवाफ दिनुपर्ने बताउँदै आएका थापाले बोलीको तीखो बाण रविमाथि प्रहार गर्ने क्रम अझै रोकिएको छैन। त्यस्तै गृहमन्त्रीले सडकमा मापसे गरेका व्यक्तिलाई सडक व्यवस्थापनमा स्वयंसेवकको रूपमा खटाएको विषयमा आपत्ति जनाएको कांग्रेसले लामिछानेले कानुनी शासन छोडेर हुकुमी शैली अपनाएको भन्दै आक्रोश पोखेको छ। कानुन बनाएर कार्य सम्पादन गर्नुपर्ने भए पनि गृहमन्त्री लामिछानेले ट्विट र बोलीको भरमा राज्य सञ्चालन गर्न खोजेको भन्दै रवि विरुद्ध कांग्रेसले आगो उकालिरहेको छ।
हामीले कानुनी राज्यका लागि लडेका हौँ, कसैको सनकका भरमा शासन चलाउने पद्धतिका लागि होइन। सनकमा कतिखेर ट्विट गरिदिने, कहिले फेसबुकबाट गरिदिने, कहिले ट्विटरबाट गरिदिने, यो पद्धतिका विरुद्धमा हो। कानुन बनाऊ, कानुन अनुसार शासन चलाऊ, तर यो गलत थियो, त्यसैले हामीले त्यो बारेमा गऱ्यौँ। अहिले गृह मन्त्रालय वास्तवमै लथालिङ्ग अवस्थामा पुग्यो। जे मन लाग्यो त्यही हुन्छ। कानुन अनुसार मुलुक चलाउने होइन, सनकका भरमा मुलुक चलाउन पाइन्छ। उहाँलाई मन लागेका कुरा गर्दै हिँड्ने ठाउँ गृह मन्त्रालय होइन, त्यो कानुन अनुसार चल्ने मन्त्रालय हो, त्यसै अनुसार जानुपर्छ भन्ने।
गृहमन्त्रीमाथि कांग्रेसको यति धेरै आक्रोश बढेको छ कि प्रत्येक कदममा बाधक जस्तै बन्ने गरेको छ। रविलाई नै केन्द्रमा राखेर कांग्रेसको निरन्तर सिधा प्रहार चलिरहँदा पार्टीका सांसदहरू भने राजनीतिमा व्यक्ति केन्द्रित हाबी भएको बताइरहेका छन्। कांग्रेसले रिस र प्रतिशोधको राजनीति गरेको रासोपाको बुझाइ छ। नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धनलाई त्यागेर कांग्रेससँग गठबन्धन नगर्दाको आवेग कांग्रेसमा देखिएको रासोपाका नेताहरू बताउँछन्। कांग्रेसको प्रधानमन्त्री बन्ने अफरलाई पनि लत्याइदिएकै कारण रवि निशानामा परेको रासोपा सांसदको टिप्पणी छ।
प्रश्न सदनमा सोधियो, जवाफ पनि सदनमै दिन्छौँ। अर्को कुरा व्यक्तिवादी बन्न हुँदैन भनेर, किनकि 2054 साल 6 महिना 16 गते पहिलो संसदीय समिति बन्यो र 14औं समिति 2079 साल जेठ 22 गते बन्यो, 15औं समिति 2081 साल जेठ 15 गते बन्यो। यो सबै समितिहरूमा कतैतिर कसैको नाम उल्लेख गरेको छैन। हाम्रै पालामा नाम उल्लेख गर्न के उद्देश्यले हो भनेर हाम्रो प्रश्न थियो।
यसअघि पनि सदन र सडकमा सत्ता र प्रतिपक्ष बीचको गाली गलौज चल्दै आएको थियो। एमाले, माओवादी, कांग्रेस जस्ता परम्परागत दलहरूले एकले अर्कालाई खुल्याउनुसम्म खुल्याए पनि उनीहरूको व्यक्तिगत रिस र राग कहीँ कतै देखिँदैन। यो संसदीय व्यवस्थामा हुने अभ्यास नै हो। ओली, प्रचण्ड र देउवा विगत दशकौंदेखि एक अर्काको विपक्षी भएरै राजनीति गरिरहे पनि उनीहरूबीचको व्यक्तिगत सम्बन्ध अझै सुमधुर नै छ। तर कांग्रेसका केही नेताले पनि रविमाथि बैरी भाव यतिसम्म देखाइरहेका छन् कि भविष्यमा पनि पानी बाराबारकै सम्बन्ध हुने खालको छ। रवि र कांग्रेसका नेताहरूबीच देखिएको यो टसल राजनीतिक भन्दा पनि बढी व्यक्तिगत इगोको मात्रै भएको विश्लेषण भइरहेको छ।
अब रवि र गगन थापाको एउटा चाहिँ जो अहिले द्वन्द्व भएको छ, यो चाहिँ राजनीतिक द्वन्द्व मात्रै नभएर कता कता व्यक्तिगत इगो पनि छ कि जस्तो पनि आभास हुन्छ। नभए राजनीतिक द्वन्द्वमा त राजनीतिक भाषा प्रयोग गरिन्छ संसदीय मूल्य मान्यताभित्र र हो प्रतिपक्ष दलको नेताले सरकारको विरोध गर्छन् जहाँ पनि, त्यो एउटा धर्मै हो, प्रतिपक्ष दलको धर्मै हो। तर त्यो धर्मलाई पनि पालन गर्ने आफ्नै एउटा विधि विधान छ नि त, त्यो विधि विधान कसैले पालन गर्न देखिँदैन।
गृहमन्त्री रविको बोलाइ हिँडाइ गराइ सबैमा कांग्रेसलाई चित्त बुझेको छैन। मन नपरेको मान्छेको सास पनि गनाउँछ नेपाली उखान जस्तै भएको छ अहिले कांग्रेसका लागि रवि लामिछाने। प्रधानमन्त्री बन्न आफूहरूले गरेको अफरलाई लत्याइदिएपछि रुष्ट बनेका गगन विश्वले रविलाई कुनै पनि हालतमा नछोड्ने संकल्प नै गरे जस्तो देखिन्छ। पहिले छानबिन समितिलाई लिएर अट्याएको कांग्रेसले अहिले शब्दै पछि गृहमन्त्रीलाई अल्झाउन खोज्दैछ। माओवादीलाई उछितो काटेर नथाक्ने कांग्रेस अहिले रविलाई सत्तो सराप गर्ने र उनको काममा तगारो हाल्ने काममा तल्लीन जस्तै देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।